नमस्कार साथीहरु, स्वागत छ तपाईहरुले टेक्निकल पिकी.com च्यानलमा। सदाझै आज पनि म नयाँ टिप्स र ट्रिक लिएर आइसकेको छु साथीहरु। यदि साथीहरु तपाईहरुले एन्ड्रोइड फोन चलाउनुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरु। किनकि साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुले यस्तो लकको बारेमा बताउने छु जुन लक देखेर साथीहरु तपाईहरु हैरान हुनुहुनेछ साथीहरु। हो साथीहरु, तपाईहरुले सही सुन्नुभयो, यो लक लगाइसक्यो भने साथीहरु तपाई मात्रै नभएर तपाईहरुको साथीभाइ पनि हैरान हुनुहुनेछ साथीहरु। किनकि साथीहरु न पिन लक, न प्याटर्न लक, न फिङ्गर प्रिन्ट लक, एकदमै खतरनाक लक लिएर आएको छु जुन लक तपाईहरुले देखेर हैरान हुनुहुनेछ। जस्तो कि साथीहरु म तपाईहरुलाई मोबाइलमा देखाउन चाहन्छु र साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा लक लागेको छ, देख्न सक्नुहुन्छ न फिङ्गर प्रिन्ट लक हान्ने आएको छ, न पिन लक, न प्याटर्न लक रहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कुनै पनि लक छैन। जसमा तपाईहरुले यहाँ देख्नुहुन्छ यसरी टच गरिसकेपछि साथीहरु देख्नुहुन्छ लक खुलिसक्यो र लक खुलिसकेपछि साथीहरु तपाईहरुले फेरि अर्को डबल लक देख्न सक्नुहुन्छ जुन कि मैले सेटिङ्सबाट लगाएको छु। देख्न सक्नुहुन्छ यहाँ मैले लक लगाएको छु, देख्न सक्नुहुन्छ खुलिसकेको छ, देख्न सक्नुहुन्छ। म फेरि तपाईहरुलाई लक लगाएर देखाउने छु। लक लाग्यो मेरो मोबाइलमा र लक लागिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आएको छ, न पिन लक हान्ने आएको छ, न प्याटर्न लक हान्ने आएको छ। यो मात्रै लक खुलेर हुँदैन, भित्रको अर्को लक पनि खुल्न पर्ने हुन्छ। देख्न सक्नुहुन्छ जस मैले सेट गरेको छु 1 2, देख्न सक्नुहुन्छ सही ठाउँमा हान्न पर्ने हुन्छ। ओ my God, देख्न सक्नुहुन्छ खुलेको छ, देख्न सक्नुहुनेछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो मोबाइलमा पनि यो लक लगाउन चाहनुहुन्छ भने साथीहरु, यति साथीहरु तपाईहरुले पनि आफ्नो साथीहरुलाई हैरान पार्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला साथीहरु। तपाईहरुले यस भिडियोको मार्फत तपाईहरुले पनि आफ्नो मोबाइलमा यस्तो खालको लक लगाउन सक्नुहुनेछ र तपाईहरुको साथीहरुलाई छक्क पार्न सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी रहेको छ साथीहरु। यति साथीहरु तपाईहरुले पनि लकको बारेमा जान्न चाहनुहुन्छ भने साथीहरु तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न पर्ने हुन्छ। त्यसपछि मात्र तपाईहरुले आफ्नो मोबाइलमा यो लक सेट गर्न सक्नुहुनेछ कि तपाईहरुको साथीभाइहरूलाई पनि छक्क पार्न सक्नुहुनेछ। लौ त साथीहरु भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरु तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईकामा रातो कलरको छ भने त्यसलाई टच गर्नु, यदि तपाईकामा कालो कलरको छ भने तपाईहरुले दोबारा टच गर्नुपर्ने छैन। यदि जो जसले टच गर्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यो लाइकको बटनमा एकचोटि टच गर्नुहोला। यहाँ सेयरको अप्सन, यो सेयरको अप्सनमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ तपाईहरुको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईहरुले फेसबुक, मेसेन्जर, इन्स्टाग्राम, ट्विटर लगायत सोसल मिडियाहरूमा सेयर गर्न सक्नुहुन्छ, ताकि तपाईहरुको एक सेयरले गर्दा तपाईहरुको साथीभाइहरूले पनि जान्न सक्नुहुन्छ। सिर्फ तपाईहरुको एक सेयरले गर्दा मेसेन्जर, फेसबुक, इन्स्टाग्राम लगायत सोसल मिडियाहरूमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि साथीहरु हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने, त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईहरुलाई लास्टमा बताउने छु भने पहिला हामीलाई यसका प्रोसेसका बारेमा जान्नेछौँ। र साथीहरु म एप्लिकेसन इन्स्टल गरिसकेको हुनाले यो एप्लिकेसनलाई ओपन गरेँ। देख्न सक्नुहुन्छ साथीहरु हाम्रो मोबाइलमा ओपन हुँदैछ यो एप्लिकेसन। यसको इन्टरफेस यस प्रकारको हुनेछ, तपाईहरुले देख्न सक्नुहुनेछ। जति बेला साथीहरु तपाईहरुले आफ्नो मोबाइलमा यो एप्लिकेसन इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ सेट रिकभरी पासवर्ड भन्ने छ, तपाईहरुले यहाँ कुनै पनि सेलेक्ट गर्न सक्नुहुन्छ, जिपिटी लेख्दिनु कुनै पनि लेख्न सक्नुहुन्छ। यसमा तपाईहरुले जे कुनै जिपिटी लेख्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले देख्नु सेटमा टच गर्नुहोला। सेटमा टच गरिसकेपछि साथीहरु तपाईहरुले देख्नुहुन्छ हाम्रो एप्लिकेसन इनेबल भइसक्यो र इनेबल स्क्रिन लक भनेको छ, यसमा ट्याप गर्नुहोला। तपाईहरुले स्क्रिनमा मात्रै नभएर साथीहरु तपाईहरुको मोबाइलमा भएका जति पनि एप्लिकेसनहरू छन् ती एप्लिकेसनमा पनि लक लगाउन सक्नुहुन्छ। पहिला मैले स्क्रिनमा लक लगाएर देखाउने छु भने त्यसपछि म तपाईहरुलाई हाम्रो मोबाइलमा रहेका एप्लिकेसनलाई कसरी लक लगाउने भन्ने बारेमा जानकारी गराउनेछु। र देख्न सक्नुहुन्छ यो बक्स रहेछ, यो बक्सलाई यसरी इनेबल गर्नुहोला। यसरी इनेबल गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले तिनवटा अप्सन देख्नुहुन्छ, सिलेक्ट सेक्युरिटी टाइप भनेको छ, देख्नुहुन्छ तिनवटा अप्सन। टाइम लक पनि तपाईँहरूले राख्न सक्नुहुन्छ, प्याटर्न लक पनि राख्न चाहनुहुन्छ र यो एप्लिकेसनकै लक राख्न चाहनुहुन्छ भने तपाईँहरूले देख्नुहुन्छ पहिलो नम्बरमा छ, यसलाई ट्याप गर्नुहोला। यसलाई ट्याप गरेपछि साथीहरु तपाईँहरूको मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउँछ र साथीहरु तपाईँहरूले यहाँ यो सेट गर्नुपर्ने हुन्छ, ABCD रहेको छ, जसमा तपाईँहरूलाई ABCD राखेर देखाए जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, देखाइदिएको छ ABCD। तपाईँले अन्य कुनै राख्न सक्नुहुन्छ, मैले तपाईँलाई जस्ट सिकाउनको लागि मात्रै ABCD राखेको छु र हाइड गर्न सक्नुहुनेछ। त्यसपछि साथीहरु तपाईँहरूले देख्नुहुन्छ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि साथीहरु तपाईँहरूले देख्नुहुन्छ कन्फर्म भनेको छ, तपाईँले यहाँ फेरि त्यही रिपिट गर्नुपर्ने हुन्छ, ABCD रहेको छ, देख्न सक्नुहुन्छ। कन्फर्ममा टच गर्नुहोला। कन्फर्ममा टच गरिसकेपछि साथीहरु तपाईँहरूले देख्नुहुन्छ हाम्रो मोबाइलमा लक लागिसकेको छ। म तपाईँलाई हाम्रो मोबाइल लक लगाएर देखाउने छु र तपाईँहरूले देख्न सक्नुहुन्छ न पिन लक हान्ने आएको छ, न प्याटर्न लक हान्ने आएको छ, न कुनै लक हान्ने आएको छ। सिर्फ तपाईँहरूले जहाँ जहाँ छुनुभएको छ ABCD देख्न सक्नुहुन्छ हाम्रो मोबाइल अनलक भइसकेको छ, देख्न सक्नुहुनेछ। म फेरि पनि तपाईँलाई लक लगाएर देखाएँ।
लक लाग्यो। लक लागिसकेपछि साथीहरू देख्नुहुन्छ न पिन लक, न प्याटर्न लक, न कुनै लक देख्न सक्नुहुन्छ। एकदम खतरा लक रहेको छ। ABCD देख्न सक्नुहुन्छ। हामीले जहाँ जहाँ छोएको थियौँ त्यति तपाईँले टच गरिसक्यो भने तपाईँको मोबाइल अनलक हुनेछ, देख्न सक्नुहुन्छ। यानि खतरा लक, एकदमै डेन्जरस लक रहेको छ र तपाईँको साथीहरूले पनि देख्न साथ तपाईँहरूको साथीहरू पनि छक्क हुनुहुन्छ, यो कस्तो लक हो देख्न सक्नुहुन्छ। यहाँ यस्तो खाले इन्टरफेस देखाइदिएको छ, ABCD, ओ sorry ABCD देख्न सक्नुहुन्छ। लक खोलिसक्नु। र साथीहरू तपाईँले यति मात्रै नभएर यसमा थुप्रै खाले सेटिङ्सहरू पाउन सक्नुहुन्छ। स्क्रोल गर्नुहोला, चेन्ज पासवर्ड गर्नु सक्नुहुन्छ। यसमा टच गरिसक्यो भने तपाईँहरूले यहाँबाट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। चुज your pin भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँ ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू चेन्ज पोस्टिङ रहेको छ, देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ, पोस्टहरू देख्न सक्नुहुन्छ, फोटोहरू दिएको छ राम्रो थुप्रै खाले, यहाँ चेन्ज गर्न सक्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ। ब्याक आउनुहोला। फेरि तपाईँहरूलाई सबै सेटिङ देखाउन चाहन्छु। त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ चेन्ज वालपेपर भनेपछि तपाईँहरूले यसमा ट्याप गरेर तपाईँहरूले ग्यालेरीका फोटो पनि सेट गर्नु सक्नुहुन्छ। कस्टम वालपेपर, ग्यालेरी फोटो, camera देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँबाट आफ्ना फोटोहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। र तल गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ हाइड एप आइकन रहेको छ। यसलाई ट्याप गर्नुभयो भने तपाईँको यस एप्लिकेसनको आइकन हाइड हुनेछ, यानि कि लुक्नेछ। र त्यति मात्रै नभएर साथीहरू तपाईँले यस एप्लिकेसनको फेक आइकन पनि चेन्ज गर्न सक्नुहुन्छ। देख्नुहुन्छ फेक आइकन भनेको छ, फेक एप आइकन भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यो पहिला सुरुमा देख्नुहुन्छ हाम्रो एप्लिकेसनको लकको आइकन यस्तो रहेको छ भने तपाईँहरूले यहाँबाट कुनै पनि चेन्ज गर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। कलर्स राख्नु, म्युजिक भयो, वालपेपर राख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। जस्ट म तपाईँलाई यसलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ ब्याक आउनुहोला। ब्याक आइसकेपछि साथीहरू म होम पेजमा जानेछु। देख्न सक्नुहुन्छ यहाँ चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ पोलोको रहेको छ। र यसलाई ओपन गरिसकेपछि हाम्रो त्यही लक नै हुनेछ, देख्न सक्नुहुन्छ। यसरी तपाईँहरूले त्यो एप्लिकेसनको आइकन पनि चेन्ज गर्न सक्नुहुनेछ, देख्न सक्नुहुन्छ। लक लागिसकेको छ, ABCD यहाँ म्याच भयो, देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा यस्तो लक राख्नुहुन्छ, न पिन लक, न प्याटर्न लक, न फिङ्गर प्रिन्ट लक देख्न सक्नुहुन्छ। र साथीहरू यसरी हामीले आफ्नो मोबाइललाई लक लगाउन सक्छौँ। र साथीहरू एप्लिकेसनमा लक लगाउनको लागि एप लकमा जानु होला। एप लकमा गइसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यो बक्सलाई यसरी इनेबल गर्नु भने फेरि ती तिनवटा अप्सन खुलेर आउनेछ, देख्न सक्नुहुन्छ। मैले पहिलो नम्बरलाई सिलेक्ट गरेँ। पहिलो नम्बरलाई सिलेक्ट गरिसकेपछि साथी CDAB हानेको छु, मैले उल्टो हानेको छु, ठ्याक उल्टो हानेको छु भने म नेक्स्ट गर्नेछु। CDAB देख्न सक्नुहुन्छ। कन्फर्म गरिसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँ चुज एप टु लक भनेको छ, तपाईँहरूले देख्नुहुन्छ। यसमा गएर तपाईँहरूले आफ्नो मोबाइलमा रहेका जुनै पनि कुनै पनि लकहरू राख्न एड गर्नु सक्नुहुन्छ। जस्तो तपाईँहरूले युट्युब भयो, सेटिङ्समा जानुपर्ने हुन्छ। सेटिङ्समा गइसकेपछि साथीहरू तपाईँहरूले यहाँ देख्नुहुन्छ यो एप्लिकेसनलाई यहाँ तपाईँले पर्मिसन दिनुपर्ने हुन्छ, यसलाई इनेबल गरिदिनु। यसलाई इनेबल गरिसक्यो भने यहाँ टिक लगाइदिनु होला। टिक लागिसकेपछि देख्न सक्नुहुन्छ भिडियोमा यसमा पनि लगाएँ मैले। र म ग्यालेरीमा लगाउन चाहन्छु। हाम्रो ग्यालेरी कहाँनिर छ देख्नुहुन्छ, ग्यालेरीमा भयो। ग्यालेरीमा लगाइसकेपछि साथीहरू देख्न सक्नुहुन्छ हाम्रो मोबाइलमा लक लाग्यो या लागेन म तपाईँहरूलाई देखाउन चाहन्छु। ग्यालेरीमा जान्छु। ग्यालेरीमा गइसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ जो कोहीले पनि तपाईँको ग्यालेरी ओपन गर्न खोज्छ यस्तो खाले इन्टरफेस देखाइदिनेछ, देख्न सक्नुहुन्छ। यसरी मैले टच गरेको थिएँ, देख्न सक्नुहुन्छ। जहाँ जहाँ टच गरेको थिएँ त्यति टच गरिसकेपछि तपाईँको मोबाइल अनलक हुनेछ, देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलमा यस्तो खाले लक लगाउन सक्नुहुनेछ र तपाईँको मोबाइल जो कोही व्यक्तिले पनि यो मेरो ग्यारेन्टी रह्यो। यही नै थियो साथीहरू आजको सानो जानकारी। आशा छ साथीहरू तपाईँहरूले यो भिडियोलाई अवश्य मन पराइदिनु भयो होला भनेर। यदि साथीहरू तपाईँहरूलाई पनि युजफुल लागेमा साथीहरू यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू, किनकि साथीहरू साथीहरू पनि जान्न सक्नुहुनेछ यस एप लकको बारेमा। धेरै साथीहरूले जान्न जरुरी छ कि यस लकको बारेमा। र साथीहरू यस एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दिइसकेको छु, तपाईँले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न सक्नुहुनेछ। हवस् त साथीहरू आजलाई सानो जानकारी यति नै, अर्को भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु।